नमस्ते, what's up lovely people, सन्चै हुनुहुन्छ? Welcome to my new another episode. So today we are going to Royal Enfield ride. So अहिले चाहिँ म टिकाथलीबाट निस्किँदैछु। आजको हाम्रो राइड चाहिँ नक्सालबाट सुरु हुनेछ। म चाहिँ अलिकति लेट भइसकेँ होइन। सो सबैजना चाहिँ नक्सालमा भेला भइसक्यो भनेर मलाई कल आएको थियो। सो अब ढिलो नगरिकन म चाहिँ सर र नक्साल पुग्छु गाइज। फाइनल्ली म चाहिँ अलिकति लेट भएँ होइन। सो अलिअलि उ गरेर अनि त्यसपछि हाम्रो राइडरहरू चाहिँ सर अगाडि हामी देख्न सक्छौँ गाइज। सर लाइनबद्ध भएर चाहिँ हाम्रो बुलेट राइडरहरू अगाडि बढिरहनु भएको छ। र हाम्रो चाहिँ यो वार्मअप राइड जस्तै हो। यो पछिको राइडको लागि चाहिँ हामी तयारीको लागि आज चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी सर अगाडि बढ्दैछौँ। अब हामी बुढा नीलकण्ठ पुग्दैछौँ गाइस। सर हामी देख्न सक्छौँ अगाडि। Okay, beautiful people, it's a Royal Enfield ride guys. अब हामी चाहिँ यो नयाँ वर्षको लागि चाहिँ छिटै नै फेरि हाम्रो अर्को राइड चाहिँ जाँदैछौँ। त्यो नक्सालदेखि नै चाहिँ सर यस्तै लाइनमा आउने प्लान थियो। मेरो चाहिँ अलिकति पर्सनल कारणले गर्दा चाहिँ अलिकति लेट भएँ र फाइनली यहाँनिर आएर चाहिँ हामी साथीभाइसँग भेट भएको छ होइन। सो एकदमै खुसी लागिरहेछ। सो ब्युटिफुल पिपुल, बुलेट राइडको मजा चाहिँ यही हो है। सर हामी देख्न सक्छौँ अगाडि लाइन। यो हो नि त गाइस, राजाहरूको राइड भने यो हो होइन, रोयल इनफिल्डको राइड। सर र ओहो, यहाँ के भयो यार, एक्सिडेन्ट भएछ गाइस, एक्सिडेन्ट भएछ, साथी साथी ठोके जस्तो। सो यहाँनिर चाहिँ अलिकति अलि डिस्टेन्स कम भएर अलिकति यसो टच भए जस्तो छ। अहिले चाहिँ हामी बुढा नीलकण्ठ पुग्यौँ गाइस।
चाहिँ अहिलेको सर्ट राइड एकदमै रमाइलो छ गाइज। बुढा विष्णु भगवान्ले सबैको रक्षा गर्नु, कल्याण गरून्। हाम्रो लेडी राइडर हुनुहुन्छ अगाडि। सो अब चाहिँ हामी बुढा नीलकण्ठको माथितिर लाग्दैछौँ गाइज। एकदम ओपी राइड भइरहेछ। ओ यो हो नि त गाइज, राजाहरूको राइड भने यो हो। सो अहिले चाहिँ हामी बुढा नीलकण्ठबाट माथितिर लाग्दैछौँ। सर आजको चाहिँ हाम्रो यो वार्मअप राइड जस्तो सर लाएर रोयल इनफिल्डको हाम्रो एकजना लेडी राइडर नै हुनुहुन्छ अगाडि। हो यो हो नि त गाइस, पुरै अफ रोड सुरु भयो है। सो यहाँनिर चाहिँ हाम्रो राइडरहरू देख्न सक्छौँ। ओके, ब्युटिफुल पिपुल, सबैजनाले चाहिँ बुलेटहरू यता साइड लगाएर राख्नु भएको छ। We are in Budhanilkantha जङ्गल क्याम्पमा छौँ अहिले हामी। अनि हाम्रो राइडरहरू चाहिँ यता सर हुनुहुन्छ बाइकहरू सट्ट राखेर। सो के छ नि त, मजा छ है?
अनि राइट छ नि त।
छ, जाने हो, जाने नि त। ओके, ओ के छ हो त, ठोक्यो हो तिमी, ठोक्यो हो? ए एकदम ठिकठाक यार। ओहो मेरो दाइ एकदम ठिकठाक दाइ। ल हजुरलाई स्वागत छ फेरि पनि आरएम सिम्समा।
Thank you so much. अब हामी के अरे रसनालीको रामेछापको तामे डाँडामा भेटौँदै,
भेटाउनु तामे डाँडामा गएर पुरै रमाइलो गर्ने हो होइन,
त्यहाँ चाहिँ अब नेपालको म्याक्सिमम् गुराँसहरू फुल्छ, त्यो सबै हेर्नुपर्छ। त्यहाँबाट चाहिँ वरिपरि 360मा चाहिँ हेर्न पाइन्छ।
हेर्न पाइन्छ होइन। हस् त हस् ल, ओके। अब दाइले यस्तो रमाइलो गर्नुभयो यहाँनिर एकछिन होइन। सो अहिले चाहिँ मैले यो स्टिक ल्याउनु बिर्सेर हेलमेटलाई ठाडो पारेर छ गाइस। हेलमेटै राखेर के बिर्स्यो के बिर्स्यो भनेर आएको, यहाँ आइपुग्दा त सेल्फी स्टिकै बिर्सेछ होइन, जसरी नै होइन।
होइन, हामीले काम चलाउन सकिन्छ, जसरी नै काम चलाउने हो होइन, हामी यसमा माइन्ड गर्दैनौँ केही छैन।
हजुर हजुर। जो हाम्रो बाइकहरू चाहिँ यता छ है सर। अझ बाइक कति जति होला दाइ?
आज 50वटा
50 जति है, 53वटा।
छ होइन, 53वटा। ल उहाँ चाहिँ हाम्रो चाहिँ मुना सर हुनुहुन्छ, हाम्रो रोयल इनफिल्डको चाहिँ हेड मेकानिक्स।
हजुर, हेड मेकानिक्स हो।
हामी साथमा छौँ आज।
ओके, हाम्रो साथमा भएपछि त हामीलाई फेरि टेन्सन छैन। हेलो हेलो, तपाईँलाई मैले हेलमेट लगाउनु नचिन्नु दाइ, के ठिक छ होइन?
दाइ पनि हाम्रो रामेछापमा सम्भवतः जोइन गर्नुहुन्छ।
रामेछापको राइडमा।
हाम्रो ऊ पनि जाने हो नि त, राम सर पनि जाने हो नि त।
ए तपाईँ जाने हो?
हो जाने भने त राइड त छोड्नै भएन नि, जे अरू कुरा छोडिन्छ राइड छोडिन्न होइन, अरू कुरा यस्तै हो।
जानुपर्छ,
र अहिले चाहिँ हामी जङ्गल क्याम्पमा जाँदैछौँ।
होइन, म चाहिँ अब अलिक सक्दिनँ कि भन्ने मात्रै हो।
सकिन्छ दाइ, सकिन्छ,
हामी भएपछि सक्नुहुन्छ।
यो राइड भनेको हामी त्यसरी नै
टाइम चाहिँ टाइम साइम सबैको लागि चाहिँ म एकदम एभाइलेबल छ।
त्यस्तो हुँदैन, त्यही मलाई मनपर्छ त यसको।
उहाँ अस्तिको राइडमा नि उहाँले जोइन गर्नुभएको थियो।
सो अहिले हामी जङ्गल क्याम्पमा छिर्दैछौँ।
त्यसो भए त सजिलो भयो त।
म त पहिला सिटिभीमा हुनुहुन्थ्यो क्या, सिटिभी मोबाइल।
जङ्गलको छेउमा आनन्द तैँले खानु पर्यो।
हो हामी पहिलेदेखि चिन्नु, मैले तपाईँले चिनिसकेको थिएँ।
सिटिभी मोबाइल हुँदा उहाँ भर्खरै आउनुहुन्थ्यो,
भर्खरको हुनुहुन्थ्यो, अहिले बुढो हुनुभयो क्या?
पातलो पातलो थियो क्या त्यो, अलि मोटो अलि कपाल छोटो छोटो
पातल थियो, अहिले अलिक मोटो आयो भने त्यति मात्रै हो। छोटो छोटो थियो, अहिले लामो भएको छ होइन
कति भयो? 10 15 10 12 12 13 वर्ष भयो होला।
हो हामी चिन्जान भएको भइसक्यो। यो जङ्गल क्याम्प चाहिँ तलबाट हेर्दा सानो जस्तो देखिन्छ, तर भित्र आइसकेपछि एकदमै बवाल छ गाइस।
यहाँ ल दामी रहेछ है।
के छ, दामी छ नि त राइड, दामी भयो नि त।
दामी छ, सबै दामी।
ठुलो रहेछ त एरिया, ठुलो रहेछ ल।
ओके ल ठिक छ। तलबाट हेर्दा चाहिँ त्यस्तो ठुलो देखिँदैन, तर यहाँबाट आइसकेपछि चाहिँ एकदम
होइन हामीसँग फेरि ऊ अलरेडी भिडियोग्राफर फोटोग्राफर एकदम त्यो
दामी देखिरहेछ। ल दामी ठुलो रहेछ, तल हेर्दा सानो जस्तो देखिन्छ तर एकदम ओपी छ दाइ। कता कता यता यता कस्तो भइरहेछ राइड?
एकदम
एकदम मजा है। तपाईँ त पुरै राइडर हो नि त, असली राइडर यता हो, तलदेखि माथि
तलदेखि माथि पारौँ त, तलदेखि माथि पारौँ।
उहाँ चाहिँ क्रस फायरको राइडर हो।
क्रस फायरको राइडर हो।
क्या हो?
यो बिचबाट घुस्नु पाइँदैन है।
म त अहिले हरेक बाइक राइडमा म त हरेक बाइक राइडमा गइरहन्छु।
बाटो भुल्नु भयो के? बाटो भुलेर त हो के?
ओके गाइस, तर यो जङ्गल क्याम्प चाहिँ बवालै लाग्यो मलाई नि। यहाँ भित्र छिर्दाखेरि चाहिँ एकदम ओपी छ। अब अझै हामी यता यहाँको परिकारहरू खान्छौँ। आज चाहिँ हाम्रो रोयल इनफिल्ड लन्च राइड होइन है।
ल यता हाम्रो अनुजी हुनुहुन्छ, एकदम उहाँ चाहिँ एकदम यो राइडर मध्येमा ह्यान्डसम चाहिँ उहाँ हो है।
हेलो hello, long time no see. Handsome rider होइन।
ह्यान्डसम राइडरमा उहाँ हो है।
अनि कसरी राइड गर्ने भनेर उहाँले गाइड गर्नुहुन्छ होइन, उहाँ एकदम ब्रिफिङ्स राम्रो गर्नुहुन्छ।
उहाँ
अब जिरी राइडमा उहाँले गर्नुभएको थियो नि होइन।
हो।
उहाँको उस बाइकमा मैले हाम्रै ग्रुपमा होला, हाम्रो स्टिकर चाहिँ पाइरहेको थिएँ।
सो गाइस, हामी चाहिँ फाइनल जङ्गल क्याम्पमा पुगिसकेका छौँ र हाम्रो साथीहरू यता ब्रेकफास्ट लिँदै हुनुहुन्छ, चिया बिस्कुट। अब त्यसपछि हाम्रो यहाँ लन्चको प्रोग्राम हुन्छ एकछिनपछि। सो एकदमै राम्रोसँग आइयो, सबैजना साथीहरू यता हुनुहुन्छ, फोटो सेसन हुँदैछ। हाम्रो दिपेश ब्रदर चाहिँ यता ब्रेकफास्टको लाइनमा होइन।
ब्रेकफास्ट भन्दा त IT हो यो।
अनि हाम्रो एकजना एकदम यहाँ पुरानो दाइ पनि भेट भएको छ होइन, काकाका मान्छे होइन, काका भेट हुन्छ होइन, पहिलाको भेट भएको मान्छे होइन, चिनजान।
13-14 वर्ष पहिलेकोदेखि
त्यस खुसी लाग्यो। तपाईँले चस्मा लगाएर मैले चिनेँ, तर मैले हेलमेट लगाएर तपाईँले नचिन्नु भयो कि होइन।
अब नेक्स्ट राइड पनि सँगै जाने।
सँगै जानुपर्छ। ओके हजुर हजुर। अनि हाम्रो अर्को यता ह्यान्डसम ब्रदर हुनुहुन्छ।
तर उहाँ जति चाहिँ होइन।
ओके दाइ, ओके ल। अनि हाम्रो यहाँनिर नेपाल बुलेट हाउसको दाइ हुनुहुन्छ यता। हाम्रो नाम भन्दा अगाडि नेपाल बुलेट हाउस भन्नुपर्छ होइन।
नाम रमेश कुमार कार्की।
कुमारै
होइन, म नाम त थाहा छ, तैपनि नाम भन्नुभन्दा अगाडि चाहिँ नेपाल बुलेट हाउस भन्ने प्रमोसन यो हल्का हल्का होइन। सो यता चाहिँ हाम्रो जिरोको ब्रदरहरू हुनुहुन्छ। अब हामी लन्चको लागि चाहिँ रेडी हुँदैछौँ होइन। हाम्रो लन्च चाहिँ आज बुफे सिस्टम छ। अब यता बुफे सिस्टम चाहिँ ओपन भइसकेको छ हाम्रो यहाँनिर। ए हाम्रो दिपेश ब्रदर यता लाइनमा हुनुहुन्छ। ल हाम्रो टोलीहरू यता लाइनमा है। ल
म छुट्टै दाइ, त्यसमा म छुट्टै।
ए छिटो ल आउँ ल। सो गाइस, अब हामी चाहिँ यहाँ लन्चको लागि लाइनमा छिर्दैछौँ। हाम्रो दाइ यता लाइनमा हुनुहुन्छ।
खाना खाएर आउँछु अनि त्यसपछि आउँला पनि त है त।
ओके let's see guys, खाना कस्तो छ ब्रदर? जङ्गल क्याम्पको बवाल छ है। ओके सो गाइस, फाइनल्ली लन्च गऱ्यौँ।
खाना लानुहुन्न?
अब यहाँबाट हामी सर सबैजना निस्किँदैछौँ। ओके गाइस, अब हामी तलसम्म जान्छौँ, त्यसपछिबाट हामी आफ्नो आफ्नो घर लाग्छ।
आफ्नो आफ्नो घर जान्छौँ।
यहाँबाट निस्किँदैछौँ सबैजना।
ओके, अब हामी निस्किँदैछौँ आफ्नो घरमा।
सबैजना साथीहरू निस्किँदै हुनुहुन्छ, कोही साथीहरू तल बाइक पड्काउँदै हुनुहुन्छ। ल सर र हाम्रो राइडरहरू सबैजना रेडी हुँदै। सो ब्युटिफुल पिपुल, हामी चाहिँ यहाँबाट लाग्दैछौँ तलतिर बुढा नीलकण्ठ जङ्गल क्याम्पबाट हामी चाहिँ सर र लन्च लिएर अगाडि बढ्दैछौँ हो। Back to Kathmandu guys. यहाँनिर चाहिँ अलिकति अफरोड चाहिँ अलिकति गाह्रो छ, ओभरअल बाटो चाहिँ एकदम गुड। ओ ओ ओ ओ ओ ओ ओ ओ ओके छ त ब्युटिफुल पिपुल, यो हो नि त beautiful people Royal Enfield ride. आजको लन्च राइड चाहिँ सकिएको छ र हामी फर्किँदैछौँ दाइ। ल ओके ब्युटिफुल पिपुल, आजको हाम्रो राइड चाहिँ सकिएको छ होइन। So thank you so much for watching this video. हाम्रो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र आरएम फिल्म्सलाई सब्सक्राइब गर्नुहोला। सो ब्युटिफुल पिपुल, हाम्रो चाहिँ 3 डेजको राइड पनि हुँदैछ। चैत 30 गते गएर हामी वैशाख 2 गते काठमाडौँ फर्किन्छौँ। सो त्यो राइड पनि, सो त्यो राइडमा नि हजुरहरू जान चाहनुहुन्छ भने माथि एक नम्बरमा कल गरेर आफ्नो चाहिँ नाम रजिस्टर गराउन सक्नुहुनेछ। ओके, फाइनल्ली हामी चाहिँ फर्किँदैछौँ अहिले। अहिले चाहिँ हामी बुढा नीलकण्ठ मन्दिरबाट तल झरिसकेका छौँ। ओके, हाम्रो